प्रिय सुरित ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रास्यर्थी कथम दैत्यान् अवदित विषमो यथा। जय बोलो भागवत भगवान को
जय।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन्, उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त छन्। उनै अनन्त भगवानका नाम रूप लीला धामहरूका दिव्य पावन चरित्र अहिले सगुण साकार र निर्गुण निराकारका रूपमा शास्त्रले व्याख्या गर्छन्। अमलात्मा, विमलात्मा, ध्यानी, जोगी, बैरागी, त्यागी, सन्यासीका लागि आँखा बन्द गरेर नदीका किनारमा पहाडका टाकुरामा ध्यान गर्दा निर्गुण निराकार स्वरूप बनेर दर्शन दिई दिव्य कृपा बरसाउने मेरो प्रभुले हजुर हामी जस्ता इष्टमित्र देवपित्र हुनेवालाका भक्तका लागि सगुण साकार बनेर अवतरित हुन्छन्। ती अवतारहरूको दिव्य पावन चरित्र सगुण साकार र निर्गुण निराकारको पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सुत पौराणिकले आगे गर्दै जानुभयो। यही कथा राजा परीक्षितलाई 7 दिनका दिनमा समीकका सिमका छोरा श्रृङ्गीले मेरो अपमान गर्यो बाबाको। आजका 7 दिनका दिनमा तक्षक नाम गरेका सर्पले डसेर मर्ने अगतिमा पर्ने भन्ने ब्रह्मश्राप दिएपछि त्यो श्रापको मोचनका लागि अहिलेका पालीमा अब म 7 दिनको पाहुना भएँ भन् ठानेर नदीका किनारमा आएर बस्नुभयो। शुक नाम गरेका गुरुका श्रेष्ठ परमहंसले भागवत सुनाउन थाल्नु भएको आज 4 दिन भयो। जय बोलो भागवत भगवानको।
जय।
भागवत भक्तिको ग्रन्थ हो, भागवत प्रेमको ग्रन्थ हो। भागवत तत्सुखे सुखितम प्रेम लक्षण, आफूले दुःख पाएर अरूलाई सुख दिनेको लक्षण हो प्रेम। त्यही प्रेमको वर्षा बर्साउनेवाला अमृत वर्षा भागवतको कथा हो। आफू लुटिएको थाहा नपाइने परमात्माको समर्पणमा मात्र त्यही सिमको चित्त जाने प्रेमको त्यही सिमको पराकाष्ठा वास्तवमा भागवत हो। भाति सर्वेषु लोकेषु गीयते नारदा देवी वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतं वेदो। सबै पुराणको सार भइएको, सबै लोकमा गाइएको, प्रेमको त्यही खानी गरिएको, कलिकालमा सारा पितृ र मानवको त्यही तारण गर्नका खातिर श्रेष्ठ मानिएको भागवतको कथा हो। यो केवल कसैले भन्छु भन्दैमा भनिने र सुन्छु भन्दैमा सुन्ने ग्रन्थ होइन प्यारे। यो त जन्म जन्मान्तरको भाग्यको उदय भएपछि भागवतमा आउन मन लाग्ने, जन्म जन्मान्तरको भाग्यको उदय भएपछि भागवत भन्न मिल्ने यो भाग्यले प्राप्त हुने ग्रन्थ हो। जय बोलो भागवत भगवानको।
जय।
335 अध्यायले युक्त भएको, 18,000 श्लोकले वेष्टित भएको, महाराज 12वटा स्कन्धले पूर्ण भएको भागवतमा हिजोसम्म हामीले प्रथम स्कन्धका 19 अध्याय, द्वितीय स्कन्धका 10, तृतीय स्कन्धका 33 र चतुर्थ स्कन्धका महाराज 31 गरेर पञ्चम स्कन्धका 26 अध्याय र षष्ठम भनेका छैटौं स्कन्धमा 19 अध्याय पूर्ण गरियो। भगवान परमात्माले दिव्य तरिकाले आफ्ना इन्द्रादि देवताहरूको रक्षाका लागि अहिले पूर्ण सहयोग गरेका, अवतारण धारण गरेर सहयोग गरेका कथा राजा परीक्षितलाई शुकदेव स्वामीजीले बोलेर ल्याउँदा अब यहाँ सप्तम स्कन्धका पहिला अध्यायमा 15 अध्यायले युक्त भएको यो सप्तम स्कन्धमा प्रश्न गर्नुभयो। राजा उवाच समप्रिय सुहृत् ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रास्यर्थे कथं दैत्यान् अवदित विषमो यथा। भगवानले दैत्य पनि बनाए, देवता पनि बनाए, सारा सृष्टिको परपञ्च उनैले रचे, तर आफ्नै सृष्टिमा पनि दैत्यलाई बार बार अवतार लिएर मार्ने, देवताहरूलाई हरेक प्रकारका अवतार गरेर काखामा सार्ने। भगवानले पनि पक्षपात किन गर्नुभयो, कसैलाई काखा र कसैलाई पाखा, यो किन भो? दैत्य पनि उनैका वंश हुन्, सन्तान हुन्, देवताहरू पनि उनैका सन्तान हुन्। आज यो सन्तानको किन अपमान गरियो भनेर राजा परीक्षितले प्रश्न गर्दा भगवानका परम भक्त शुकदेव स्वामीजीले भगवानको चरणारविन्दको ध्यान गरेर आज्ञा गर्नुभयो, मेरो तो आधार श्री रामको चरणारविन्द, मेरो तो आधार श्री रामको चरणारविन्द, सज्जनको आधार श्री रामको चरणारविन्द, सज्जनको आधार श्री
सज्जनको आधार रामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द, मेरो तो आधार श्री रामको चरणारविन्द, मेरो तो आधार श्री रामको चरणारविन्द।
सज्जनको आधार श्री रामको चरणारविन्द, सज्जनको आधार
सज्जनको आधार श्री रामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द।
मेरो तो आधार श्री रामको चरणारविन्द, सज्जनको आधार श्री रामको
जय हो चरणारविन्द,
रहेछ समाज, रहेछ संसार निशा समान, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। मेरो तो आधार श्री रामको चरणारविन्द, सज्जनको आधार श्री
श्री रामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द,
रामको चरणारविन्द, श्यामको चरणारविन्द,
मेरो तो आधार श्री रामको चरणारविन्द, मेरो तो आधार
श्री रामको चरणारविन्द,
सज्जनको आधार श्री रामको चरणारविन्द,
सज्जनको आधार श्री रामको चरणारविन्द,
रामको चरणारविन्द,
रामको चरणारविन्द,
रामको चरणारविन्द। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा आगे गरेर लिएर जाँदा आफ्नै वंशलाई पनि देवताले भगवानले नारायणले अपमान गर्ने रहेछन्। कसैलाई काखा र कसैलाई पाखा भयो। समप्रिय सुरित ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रास्यार्थे कथम दैत्यान् अवदित विषमो यथा। दैत्यहरूलाई अवतार लिएर मार्ने, देवताहरूलाई अवतार लिएर काखातिर सार्ने, यो त पक्षपात भएन र भनेर प्रश्न गर्नेले सप्तम स्कन्धको पहिलो अध्यायमा प्रश्न बिछ्याएपछि उत्तर दिनेवाला सुखदेव नाम गरेका स्वामीजीले, बाबु यो संसारमा जस्तो दृष्टि उस्तै सृष्टि छ। देख्नेवालाले सेतो चस्मा लायो भने सेतो देख्छ, कालो चस्मा लगायो भने संसार कालै देख्छ, पहेँलो रातो चस्मा लगायो भने त्यस्तै त्यसको सूर्यको किरण देख्छ। त्यही प्रकारले जन संसारमा आफ्नो दृष्टि जस्तो छ त्यस्तै सृष्टि छ। त्यस कारणले भगवानले कसैलाई पाखा र कसैलाई काखा गर्दैन। समय अनुसार कसै त्यस किसिमको चक्र हो। सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते। सुख र दुःख मानवलाई चक्र जस्तै हो। कहिले सुखको चक्र पल्टिन्छ, कहिले दुःखको चक्र पल्टिन्छ। दैत्य र देवतामा पनि फरक यति हो, कहिले देवतालाई माया गर्नुपर्ने, कहिले दैत्यहरूको त्यसको संरक्षण गर्नुपर्ने। यो भागवतको कथा। जय बोलो कृष्णचन्द्र भगवानको।
जय
एकजना भक्त यहाँबाट अलि पर हिँडेछन् गैँडाकोट जान। उनी पर गएपछि एउटा फर्सीको रसी देखेछन्, लहरो फर्सीको त्यो झ्याङमा बडे ठुलो पाकेको फर्सी देखेपछि हाँसो लागेछ। हेर यो भगवानले कति बनाउन नजानेको, यति सानो लहरोमा यति सानो रसीमा यति विधि ठुलो फर्सी फला छ। अलि पर पुगेपछि फेरि आँपको रुख देखेछन्। आँपको रुखलाई देखेर उनले सम्बोधन गरेछन्, सम्झेछन्। यहाँ भगवानले फेरि जानेन, यति ठुलो खाम्न नसकिने आँपको रुखमा यति साना दाना फला छ। ठुला रुखमा ठुलो फल फल्नु पर्ने, साना रुखमा साना फल फल्नु पर्ने। मैले बुझ्दा त यो फर्सीको लहरोमा ठुलो फर्सी, आँपको त्यति ठुलो रुखमा यति सानो दाना, यो भगवानले जानेन। अलि पर गएछन्, एउटा चौतारीमा बसेछन् हिँड्दै गरेका। चौतारी बेलको रुखको रहेछ। एकैछिन अडेसा लाएर घुरेर सुतेछन्। थकाइ लाएपछि सिरी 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 हावा चल्यो, माथि एउटा पाकेको बेल रहेछ। त्यो बेल फुत्त झरेर भेट्नुबाट चुडेर टक्क तिनै निदाएका मान्छेका टाउकामा पर्दा बल्ल होस आएछ। प्रभु हजुरले गरे सृष्टि बहुत ठिक रहेछ। ठुला रुखमा ठुलो फल फलेर अहिले फर्सी जत्रो फल फलिदिएर मेरै टाउकामा पर्या भए आज राम नाम सत्य हो। जय बोलो भागवत भगवानको।
जय
मैले बुझ्न सकेको रहेन रहेछु। वास्तवमा लहरोमा ठुलो फर्सी देख्दा जानेन भने, आँपको तेसिमको रुखमा सानो फल देख्दा जानेन भने, बेल पाकेको टाउकामा लाएपछि बल्ल थाहा पाएँ भगवानले किन सानो र ठुलो बनाओ। जय बोलो भागवत भगवानको।
जय।
यो संसारमा कसैलाई काखा र कसैलाई पाखा प्रभुले गर्दै गर्दैन।
हेर्नेको त्यस किसिमको दृष्टिकोण मात्र अलग हो भनेर राजा परीक्षितले अहिले आज्ञा गरेर जाँदा जय बोलो भागवत भगवानको जय। राजा परीक्षितले भन्नुभयो, कुरा त मिलाउनु भयो, तर देवताहरूलाई काखा दैत्यलाई पाखा भएको मात्रै कुरा बुझेको छु मैले। ल भन्नु, दैत्यको कोही कसैलाई रक्षा गरेको छ भगवान्ले? भगवान्ले त्यस किसिमको गरेको कुरा सुनाइबक्स्यो भन्दा राजा परीक्षितलाई शुकदेव स्वामीजीले आज्ञा गर्नुभयो, पहिला कश्यप नाम गरेका प्रजापतिले दिति नाम गरेकी पत्नीबाट सन्ध्याकालमा गर्भ संयोग गरेर दुई भाइ जुम्लिया छोरा ट्विन जन्माउनुभयो। ती दुई भाइ छोरामा एउटाको नाम हिरण्यकश्यपु र अर्काको नाम हिरण्याक्ष। त्यो हिरण्याक्ष नाम गरेको दैत्य अत्यन्त शक्तिशाली, त्यसलाई परमात्माले 12 अवतार लिएर मारेका कथा हामीले तृतीय स्कन्धमा श्रवण गर्यौं। जय बोलो भागवत भगवानको।
जय।
अलि आवाज गरेर जय भनौँ त। राधा सर्वेश्वर भगवानको। परमात्मा त्यसको तरिकाले 12 अवतारले दिव्य तरिकाले मारेपछि उनकी आमा र बुवा भाउजू बहुत रोए। रोइसकेपछि हिरण्याक्ष नाम गरेको दैत्य मारेपछि हिरण्यकश्यपु नाम गरेको भाइ चाहिनेले आमा र भाउजूलाई बहुतै सम्झायो, हे आमा हे भाउजू रुनु पर्दैन, परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा आगे गरेर लिएर जाँदा हिरण्याक्ष नाम गरेको दैत्य अहिले मरेपछि हिरण्यकश्यपुले आमा र भाउजूलाई सम्झायो, रुनु पर्दैन, कालका गतिले हाम्रो दाई मर्या हो, नारायणले सुगुर बनेर मारेको हजुरलाई छ भने आजका दिनबाट बाचा भयो, नारायण रहित भएको राज्य बनाइन भने म पनि हिरण्यकश्यपु होइन भन्ने बाचा गरे। अब त्यो हिरण्यकश्यपु नाम गरेको दैत्यले अहिलेका पालीमा बाचा गरेर तपस्या गर्न ब्रह्मलोकको त्यस किसिमको भारतको पुष्कर नाम गरेको क्षेत्र, ब्रह्माको मन्दिर भएको मूर्ति भएको क्षेत्र एउटै हो। यो क्षेत्रमा गएर ओम ब्रह्मणे नमः ब्रह्मणे नमः भनेर तपस्या गर्दा कठोर तपस्या गरेपछि ब्रह्मा खुसी हुनुभयो। लौ वरदान माग भनेर आज्ञा गरेपछि हिरण्यकश्यपुले आज्ञा गर्यो, नमर्ने वरदान दिदिनु। भगवान ब्रह्माले भन्नुभयो, नमर्ने भन्न मिल्दैन, जन्मेपछि मर्नु पर्ने यो त्यस किसिमको विधिको विधान हो। निमित्त राख, अन्य कुराहरू जे मागे पनि दिदिउँला, तर नमर्ने भन्नु मिल्दैन। दिव्य तरिकाले अहिलेका पावन बेलामा बाचा गरेपछि ब्रह्माजीले निमित्त राख भन्ने भएपछि यदि त्यसो भने काँचोले नमरौँ, सुकेकोले नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, 12 महिनामा नमरौँ, ब्रह्माको सृष्टिले नमरौँ, कति कुरा गरौँ, जलमा नमरौँ, थलमा नमरौँ, उभिएर नमरौँ, यस्ता हरेक प्रकारका उसले वरदान मागेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। विद्या विवादाय धनम मदाय शक्तिं परेषां परपीडनाय खलस्य साधुर्विपरीतमेतत् दानाय ज्ञानाय च रक्षणाय। कसैले विद्या पढ्यो, पढेको विद्याले त्यस किसिमको अरूको ज्ञान नबाँडेर यसो भन्ने ठाउँमा उसो भयो, उसो भयो हुनाले यसो हुनुपर्ने भनेर अरूले गरेका काममा कुरा मात्र गर्छ, आफूले सिनको बाँच्दैन। पढेको छ पढ्न त, अब यो मूर्ख हो भन्छ शास्त्रले।
शक्ति छ भयवरको एकदम मोटो घाटो शक्ति बलियो, तर सोझा सादा एकल महिला वृद्ध भएकी आमा बाबाको अपमान गर्छ भने त्यो पनि मूर्ख हो। धन छ, प्रशस्त धन छ, राम्रो चाहिने ठाउँमा प्रयोग गर्दैन, नचाहिने ठाउँमा मात्र प्रयोग गर्छ भने त्यो पनि मूर्ख हो। तीन मूर्ख। अब यदि सज्जन हुनु छ भने विद्या ज्ञानाय धन दानाय, विद्याले अरूको ज्ञान दिनका लागि, धन दान पुण्य गरेर त्यस किसिमको समाजमा लगाउनका लागि, अनि त्यस किसिमको बलले परोपकार र अन्यायमा परेकाको रक्षा गर्न प्रयोग गरियो भने त्यो विद्वान हो। जय बोलो भागवत भगवानको। हरे नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
सबैले ताली, जय जय हो। आनन्द हातमाथि गरेर ताली बजाउनु एकचोटि, सबैले हातमाथि, अब ताली।
राम नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जाडो पनि भाग्छ न्यानो आनन्दमा।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
सबैले ताली, जय हो। दुई हात उचाली उचाली।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि यो जीवन मरेपछि हुन्छ खरानी,
हरि यो जीवन मरेपछि हुन्छ खरानी।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
हरि मर्ने बेला भइसक्यो कहिले जप्ने,
हे राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
ताली है, सबैले हातमाथि गरेर नाच्यो, भरतपुर नाच्यो, यही हो भरतपुर नाचेको।
हे राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जय जय हरि बोल। हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जय बोलो भागवत भगवानको।
जय।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।